हामीले हलेसीको गुफाभित्र त्यति बेला लकडाउन थियो, त्यहाँबाट चाहिँ त्रिशूल बोकेर रुद्राक्षको माला धारण गरेर अनि हलेसीको गुफाभित्र चाहिँ केही समय कम्पनमा बसेर चाहिँ उहाँको आदेशद्वारा चाहिँ हाम्रो विवाह भयो। मेरो शब्द शिव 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 भन्ने अर्को शब्दै नआउने, शिव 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 भन्ने अर्को शब्दै नआउने। त्यो शिव शब्दले चाहिँ त्यो वरिपरि नै कम्पयमान हुन्छ नि, आवाज तरङ्गित पार्ने गरी चाहिँ मलाई चाहिँ शक्ति कम्प आयो। देवी देवताको शक्ति वासस्थान अनुकूल भएन, हैन, मानिसहरूले मान्न छोडे, त्यो भूमि चाहिँ जागृत भएन, त्यो भूमिमा चाहिँ नेगेटिभ चिजहरू, नेगेटिभ इनर्जीहरूको चाहिँ हाबी भयो भने चाहिँ देवी देवता पनि ठाउँ छोडेर जानु हुँदो रहेछ। किनकि गुप्तेश्वर महादेवले चाहिँ स्वयं कैलाशपति भोले बाबालाई ढाक्नु भएको हो नि त। 70% चाहिँ त्यही नै देखिन्छ, नेगेटिभ इनर्जी चलाउने, पोजिटिभलाई चाहिँ आफ्नो स्थानमा राखेर नेगेटिभ इनर्जी चलाइदिने। र नेगेटिभ इनर्जीले रोग बिसोग हुन्छ त भन्ने प्रश्न हुनसक्छ, हैन, सबैमा। म त पोजिटिभ इनर्जी वा गुरु मानेर, माता मानेर हैन म गएको छु, उहाँहरूले पनि यस्तो कर्म गर्नुहुन्छ त भन्ने चाहिँ प्रश्न उठ्छ। यो प्रश्न चाहिँ म कसरी समाधान गर्न चाहन्छु भने, हामीले डाङ्किने साङ्किने भूत प्रेत पिशाच हैन, पहिला पहिला बोक्सी यी कुराहरू चाहिँ मानिन्थ्यो नि। यो चाहिँ नेगेटिभ विद्या लिनेको धर्म भनेको नेगेटिभै चलाउने हो कि, त्यो धर्मभित्र पऱ्यो क्या, उसले धारण गरेको हो नि त। त्यो धर्म भनेको त धारण गर्ने हो। त्यसमा चाहिँ भगवान्ले पनि बिचमा के अरे हस्तक्षेप गरिहाल्नु हुँदैन कि। जस्तो कि तपाईँले नेगेटिभ इनर्जीलाई चाहिँ बोलाउने चलाउने गर्नुहुन्छ भनेदेखि त्यो तपाईँको धर्म हो क्या, तपाईँले धारण गर्नुभयो र त्यो तपाईँको धर्मलाई चाहिँ एकदम धेरै नराम्रो गर्दै जानुभयो गर्दै जानुभयो गर्दै जानुभयो, त्यो लिमिटभन्दा माथि पुग्नुभयो भने चाहिँ अनि शिवजीले वा देवी देवले वा आफ्नो कुलले दण्ड दिनुहुन्छ। पशुपतिको शक्ति ममा कनेक्ट गराउँदै गर्दाखेरि पशुपतिमा रहनुभएको कली, हामी कली भन्छौँ, यो युग पनि कलियुग हो, कलीलाई चाहिँ उहाँले गाली पनि गर्नुभयो शिवजीले गाली के गरी गर्नुभयो भने अधर्मीहरूलाई धर्मी बनाइस्, धर्मीहरूलाई चाहिँ अधर्मी बनाइस्।
शिवजीले।
अब म पनि भूमिमा झरिसकेँ, तँ पनि सत्यमा हिँड्नुपर्छ, म पनि सत्यमा हिँड्छु भनेर चाहिँ उहाँले गाली पनि गर्नुभयो।
यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद। ओम नमः शिवाय।
विशेष गरी पहिलो पटक नै अन्तर्वार्ता गर्ने मानिसहरूमा यहाँ पनि पर्नुहुन्छ, होइन?
हजुर,
त्यसमा पनि हामी खुसी छौँ, ताकि यहाँको नभनेका कुराहरू चाहिँ हाम्रो प्रोग्राममा भन्नुहुन्छ भन्ने हामीले आश गरेका छौँ। पहिलो चरणमा चाहिँ हामीले तपाईँको परिचयदेखि हामी सुरुवात गर्छौँ। तपाईँको आफ्नो व्यक्तिगत परिचय के हो, तपाईँ कहाँ जन्मिनुभयो, कहाँ हुर्किनुभयो, तपाईँको आफ्नो थोरै ब्याकग्राउन्ड, बाल्यकाल के कस्तो रह्यो, त्यो हुँदै हामी अहिलेको परिस्थिति, तपाईँको आफ्नो शक्ति प्राप्त परिस्थितिसम्म हामी आउनेछौँ र विविध शक्तिको बारेमा हामी कुराकानी गर्नेछौँ आजको संवादमा। तपाईँको आफ्नो परिचय दिनुहोस् न सुरुवातमा।
धन्यवाद। यो समय हजुरले उपलब्ध गराइदिएकोमा पनि म आभारी व्यक्त गर्न चाहन्छु। म चाहिँ दोलखा जिल्लाको झुले गाविस, अहिले चाहिँ तामाकोशी गाउँपालिका वार्ड नम्बर 2 मा जन्म लिएको हो। दोलखा जिल्ला भन्ने साथै मेरो जिल्ला चाहिँ गौरीशङ्कर हिमाल, जहाँ चाहिँ गौरीशङ्कर उमा महेश्वरको बास छ हाम्रो शिरमा, गौरीशङ्कर हिमालमा हुनुहुन्छ। उहाँको कृपा शक्तिद्वारा नै मैले जन्म लिएँ होला जस्तो आज महसुस हुँदैछ मलाई।
तपाईँको पारिवारिक अवस्थामा थोरै जाउँ न, कस्तो थियो पारिवारिक अवस्था?
मेरो पारिवारिक अवस्था भन्नुपर्दाखेरि मध्यमवर्ग फ्यामिलीमा नै पर्छ। गाउँमा दुःख सुख खेतीपातीहरू गर्दै बाबा मम्मीले
हजुर।
हुर्काउनु भयो। अनि एउटा प्रसङ्ग चाहिँ के जोड्न चाहन्छु भने मेरो घरमा मेरो दाईहरू 3 जना दाईहरू हुनुहुन्छ, म चाहिँ कान्छो सन्तान। कैलाशपति भोले बाबा आउने क्रममा चाहिँ मलाई के भन्नुभयो भने मेरो घरमा चाहिँ छोरीको रहरमा जन्मिएको छोरो हो म।
हजुर हजुर।
छोरीको रहरमा जन्मिएको छोरो परी म। अनि कैलाशपति भोले बाबाले चाहिँ तेरो जुन गर्भाशयमा छोरीको फर्म हुन लाग्दा लाग्दै हामी चाहिँ झसङ्ग भएर चाहिँ छोरोमा चाहिँ हामीले जन्म दियौँ भनेर चाहिँ मलाई कैलाशपति भोले बाबा आइसकिसकेपछि मेरो प्रारब्धका कुराहरू र मेरो जन्मको कुराहरूमा चाहिँ उहाँले त्यसरी भन्नुभएको थियो।
हजुर, हामी तपाईँको दैविक शक्तिको बारेमा बिस्तारै आउँछौँ, हामी एकछिनमा आउँछौँ। यहाँको घरमा हुने घटित घटनाहरू जुन छ नि, बस्ती बाबालाई सपनामा देख्ने, तपाईँको आफ्नो जन्मको बारेमा पनि तपाईँले अघि थोरै निकाल्नु भएको कुराहरू, कहिलेदेखि कति वर्ष भयो, कसरी यसको स्टार्टिङ गरौँ न अब?
हजुर, हजुर, हजुर। मेरो बाबालाई दैविक शक्ति आउनु भएको त होइन, आजभन्दा 24 या 25 वर्ष अगाडि बाबाको सपनाद्वारा चाहिँ हामीले कैलाशपति भोले बाबाको शिला हामीले प्राप्त गऱ्यौँ। त्यति बेर अब मलाई त भोले बाबा आउनु भएको थिएन। हाम्रो घरमा नित्य पूजा चाहिँ सुरु भयो। अनि कसरी प्राप्त गऱ्यौँ भन्दाखेरि त्यो समयमा त्यो रातमा यति ठुलो भलबाडी आयो। हाम्रो चाहिँ घर छेउमा खोला छ, खोलाको छेउमा धारो छ, पानी खाने धारो, ढुङ्गे धारो छ। त्यो छेउमा चाहिँ बाबाले राति सपनामा टलटल टल्केको एउटा शिला, भगवान रूपी शिला चाहिँ झल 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 देख्नुभयो। अनि देखिसकिसकेपछि सपना त हो भन्ने भयो, उहाँले वास्ता गर्नु भएन। त्यसको 2-4 दिन 10-15 दिन पछाडि फेरि अर्को भलबाडी आयो। भलबाडी आइसकिसकेपछि हाम्रो चाहिँ वस्तु चराउने चाहिँ त्यो खोला क्रस गरिसकेपछि चौरहरू पाखाहरू गाउँमा थियो। वस्तु लाने बेलामा एउटा ढुङ्गामा सुतिरहँदाखेरि चाहिँ अस्ति चाहिँ मैले त्यस्तो सपना देखेँ, त्यहाँ के छ होला त भन्ने चाहिँ त्यो मनमा भाव आएछ। भाव आइसकेपछि उहाँ गएर हेर्दाखेरि चाहिँ सङ्लो पानीमा एउटा शिला ढुङ्गा पत्थर टल्किरहेको देख्नुभयो। देख्नु भइसकेपछि उचाल्नुभयो, गरौँ रज सानो ढुङ्गा तर गरौँ अनुभूति भयो उहाँलाई। अनि ती छोड्नुभयो। अनि त्यस पछाडि फेरि अर्को ठुलो भलबाडी, जुन भलबाडीले चाहिँ 200-500 वर्ष अगाडिको तिस्का रुखहरू चाहिँ ढालेको छ कि ढालेको छ। त्यत्रो ठुलो भलबाडी आउँदा फेरि अब साँच्चीकै भगवान रूपी शक्ति शिलामा छ भने चाहिँ त्यो ती हुनुपर्छ भनेर अर्को दिन जाँदाखेरि एक हात जति अगाडि सारेर झन् टल्केर बस्नु भएको छ पत्थर। अनि त्यस पछाडि चाहिँ उहाँले अवश्य लान्छु म भन्ने मनमा भाव आइसकेपछि घरमा लिएर आउनुभयो, आमालाई भन्नुभयो। अनि त्यस पछाडि हामीले बिहान बेलुकाको बत्ती चाहिँ बाल्थ्यौँ, तर नियमित पूजा भगवानै राखेर चाहिँ पूजा गरिएको थिएन। त्यस पछाडि शिला प्राप्त भइसकिसकेपछि हामीले अन्जानमा त्यो शिलालाई चाहिँ आमाले गणेश नाम दिएर चाहिँ पुज्दै जानुभयो। अब हामीले पनि अब पुज्दै जाँदाखेरि टिकाहरू लगाउने अनि स्कुल जाने त्यो वातावरण चाहिँ त्यहाँदेखि सुरु भएको हो।
त्यसपछि तपाईँको चाहिँ व्यक्तिगत रूपमा घटित भएको चाहिँ यो दैविक शक्ति अथवा आध्यात्मिक यात्राको सुरुवात कसरी भयो?
मलाई लाग्छ मेरो आध्यात्मिक सुरुको यात्रा भनेको जुन बुबाले चाहिँ शिला जुन प्राप्त गर्नुभयो त्यसको एक वर्ष पछाडि मलाई बिरामी थिएँ म, ज्वरो आएको थियो र हाम्रो चाहिँ घरभन्दा तल खेत छ, खेतमा चाहिँ असारमा पानी कम भयो। अनि चाहिँ बुबा घरमा आएर चाहिँ त बिस्तारै बिस्तारै पानीको दह खोलिदिनु, तल चाहिँ खेत रोपारहरू चाहिँ त्यत्तिकै बसिराखेछन्, पानी छैन भनेपछि म बिस्तारै त्यही आसपासमा दहहरू खोल्दै जाँदाखेरि अर्को भगवान रूपी शिला चाहिँ म त्यो सानो उमेरमा पनि मेरो हृदयले चाहिँ महसुस गर्यो, यो पनि भगवान् हुनुहुन्छ यहाँ भनिसकेपछि मैले देखेँ, मैले ल्याइनँ बाबालाई भनेर। त्यस पछाडि केही दिन पछाडि त्यो शिला पनि हामीले ल्याएर राख्यौँ। त्यसमा चाहिँ बसा जुन चाहिँ नन्दीको जुन मुख सेम जस्तो नन्दीको स्वरूप छ त्यस्तै त्यो पनि शिला सँगै भएको कारणले हामीले त्यो पनि मलाई दिनुभएको कारणले लाग्छ भगवानको कृपाले नै मैले त्यो प्राप्त गरेँ। त्यो शक्ति चाहिँ उहाँले दिनुभएको जस्तो लाग्छ अहिले।
ती शिलाहरू अहिले कहाँ छन्?
अहिले यहाँ नै लिएर जुन ठाउँमा म बस्दैछु त्यहाँ नै म नित्य पूजा गर्छु।
दुइटै शिला छ?
हामीसँग तिनवटा शिला छ।
अर्को शिला कसरी आइपुग्यो?
जुन पहिला सुरुमा मेरो बुबाले लिएर आउनुभएको शिला अनि मलाई दिनुभएको दुईटा शिला, एउटा नन्दीको एउटा शिवजीको।
त्यहीँबाट?
त्यहीँबाट, त्यसकै आसपासबाट।
ओके।
अनि त्यहाँ अर्को शिला थियो, त्यो शिला चाहिँ हामीले लिएर आउन सकेनौँ। त्यो चाहिँ धेरै वेटको धेरै लामो शिला थियो।
हजुर, तपाईँले अहिले ती शिलाहरूमा नित्य पूजा गरिराख्नु भएको छ बिहान बेलुका, होइन?
हजुर हजुर हजुर
तपाईँलाई घटित भएको चिजहरू के के हो त? कैलाशपति बाबा, होइन, उहाँको एनर्जी अथवा उहाँको आशीर्वाद चाहिँ कसरी प्राप्त भयो तपाईँलाई?
हजुर। मलाई बिचबिचमा सपनाहरूमा चाहिँ निलो वस्त्रधारी त्रिशूल बोकेको शिवजी चाहिँ सपनामा आइरहनुहुन्थ्यो। अनि विदेश जानुभन्दा अगाडि पनि मैले यस्तो सपना देखेँ कि जुन सपना चाहिँ जुन अहिले साँगामा शिवजी हुनुहुन्छ नि, ठुलो शिवजी, त्यस्तै शिवजी चाहिँ सपनामा आउनुभयो र मेरो बारी खेतबारी छ, त्यो बारीमा चाहिँ एकजना चाहिँ गोरु जोतिराखेको मान्छे देखेँ। अनि त्यो पृथ्वी चाहिँ प्रलय जस्तो हल्लियो, पुरा हल्लिसकेपछि कागहरू कराउने होइन, अनि अरू के अरे पशुपन्छीहरू चाहिँ कराउने चिच्याउने जस्तो आवाजहरू आउने। अनि त्यस पछाडि चाहिँ त्यो पृथ्वी कम्पयमान भइसक्यो। त्यस पछाडि एकजनाले चाहिँ यो के भयो के भयो के भयो भन्ने आवाज आइसक्यो। एकजनाले सोद्धाखेरि यो मैले गरेको हो भन्दा रहेछु त्यो सपनामा चाहिँ। अनि त्यस पछाडि म अलि यात्रा गर्दै जाँदाखेरि चाहिँ एउटा ठुलो शिवजी देखेर अनि अलि तल चाहिँ दुर्गा भगवती आमा हुनुहुँदो रहेछ, त्यो दुर्गाको ठाउँसम्म चाहिँ म पुगेँ। त्यस पछाडि शिवजीको ठाउँमा हिँड्दै गर्दाखेरि चाहिँ म जलास्स भएँ।
सपनामा?
हजुर, त्यस्तो सपनाहरू चाहिँ म देख्थेँ।
हजुर हजुर, सपना देखिराख्नु भयो नि त, जस्तै शिलामा पनि सपना, शिला पनि जस सपना मार्फत ल्याउनु भयो, अहिले जुन शिवजी पुग्नुभन्दा अगाडि दुर्गासम्म पुग्नुभयो, त्यो पनि सपनाको कुरा भयो।
हजुर हजुर हजुर।
तपाईँको आफ्नो ऊर्जा छ नि अथवा शक्ति चाहिँ कहाँदेखि घटित हुन थाल्यो?
मलाई ठ्याक्कै शिवजी मेरो आत्मामा प्रवेश गरेर तेरो आत्मामा यो शक्ति छ है, म छु है भनेको चाहिँ 5 वर्ष भयो। 77 साल असोज 10 गते उहाँले चाहिँ कम्पद्वारा शिव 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 भन्ने शब्दद्वारा चाहिँ कम्पद्वारा चाहिँ उहाँ मेरो आत्मामा प्रवेश गरेको चाहिँ म आफू स्वयं मानिस रूपी दृष्टिले चाहिँ मैले अनुभव गर्न सकेको चाहिँ त्यो भयो।
कुन ठाउँमा, कुन समयमा, कस्तो अवस्थामा?
त्यो बेलुकाको समय थियो, बेलुकाको समय थियो। अनि एकजना तन्त्र मन्त्रहरू चलाउने दिदी हुनुहुँदो रहेछ। म चाहिँ त्यो घरभन्दा माथिल्लो घरमा बस्ने डेरा गर्दै थिएँ। मेरो बुबा मम्मीलाई चाहिँ तेरो छोरामा के शक्ति छ, बेलुका लिएर आउनु भन्ने सन्दर्भमा म जाँदाखेरि उहाँले पहिलोचोटि चलाउन सुरु गर्नुभयो, म चलिनँ। दोस्रोचोटि हजुर गणेश भगवान हो कि शिवजी हो कि मैले मान्नुपर्ने हो कि के हो, हजुर प्रष्ट आइदिनु पर्यो भनेपछि मेरो शब्द शिव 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 भन्ने अर्को शब्दै नआउने, शिव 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 भन्ने अर्को शब्दै नआउने। त्यो शिव शब्दले चाहिँ त्यो वरिपरि नै कम्पयमान हुन्छ नि, आवाज तरङ्गित पार्ने गरी चाहिँ मलाई चाहिँ शक्ति कम्प आयो। त्यस पछाडि उहाँले के भन्नुभयो भने 10,000 वर्षपछि चाहिँ पृथ्वीमा, यो धरतीमा, यो माटोमा चाहिँ तेरो आत्मादेखि म पाइला टेकेँ।
अब 1200 वर्षसम्म चाहिँ तेरै आत्माद्वारा चाहिँ यो ब्रह्माण्डमा शक्ति चलाउँछु भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ।
अरू के के भन्नुभयो?
अरू चाहिँ उहाँले के भन्नुभयो भने म चाहिँ यो ब्रह्माण्ड असन्तुलन भयो हैन, यो बिग्रियो, त्यस कारणले के सम्भार गरिसकिसकेपछि शान्तिको वातावरण म निर्माण गर्छु भनेर उहाँले के चाहिँ भन्नुभयो भने 20 देखि 30 वर्षभित्र 3 देखि 5 करोड मानवरूपी आत्माहरू चाहिँ यो ब्रह्माण्डबाट संहार गर्छु, जुन कालगतिभन्दा बाहेक, कालगतिमा त आफ्नो गतिमा चलि नै रहेको छ, त्यो संहार गर्छु भनेर चाहिँ उहाँले भन्नुभयो कम्पद्वारा। अनि उहाँले अराउनु भएको, उहाँले भन्नुभएको कुराहरूलाई चाहिँ आत्मसात गर्दै म अहिलेसम्म अगाडि बढ्दैछु।
हजुर, तपाईँलाई जुन शक्ति प्राप्त भयो अथवा कम्पद्वारा आउनुभयो, कसैले अथवा मेडिकलको भाषामा अथवा साइन्टिफिक हिसाबले कसैले यस्तो चिजहरूलाई अथवा एनर्जीहरूलाई त तपाईँको खोजीको विषयमा जुन तपाईँले भन्नुभयो नि दैविक हिसाबले यो रोगको रूपमा पनि लिन्छन् नि मानिसहरूले।
हजुर, यो कस्तो छ भनेदेखि मान्छेको शरीरमा कुनै पनि नेगेटिभ चिजहरू वा देवी देवताको चाहिँ दोषद्वारा मान्छेको अङ्ग, दिमाग, शरीरमा प्रभाव परेको छ भने त्यो प्रभाव 3 वर्ष 5 वर्ष क्रस भयो भने चाहिँ रोगमा परिणत हुन्छ भनेर चाहिँ मलाई शिवजीले यो के कुन प्रसङ्गमा भन्नुभयो भने एकजना म भएको ठाउँमा उपचार गराउन आउने क्रममा चाहिँ त्यो कुरा, त्यो ज्ञान मलाई दिनुभएको थियो। नेगेटिभ ऊर्जाले चाहिँ मान्छेको शरीरमा दुःख दिँदै गयो र त्यो 3 वर्ष क्रस भयो वा निश्चित अवधि क्रस भइसकिसकेपछि चाहिँ त्यो मेडिकल हिसाबमा चाहिँ रोग पनि बन्न सक्छ, तर रोगको उपचार गर्दाखेरि त्यो औषधिले नलाग्न सक्छ। त्यो चाहिँ त्यसलाई चाहिँ बुझाएर पन्छाउनु पर्ने हुन्छ भनेर चाहिँ मलाई सिकाउनुहुन्थ्यो, अराउनुहुन्थ्यो।
तपाईँले यो शक्तिलाई पनि ग्रहण गर्ने अथवा नगर्ने भन्ने पनि, जस्तै आह्वान गर्ने अथवा जस्तै शक्ति भयो त्यसलाई पनि स्वीकार्ने अथवा नस्वीकार्ने भन्ने पनि हुँदो रहेछ नि। भनेको जस्तो तपाईँले त स्वीकार्नुभयो, त्यस कारणले तपाईँको शरीरमा हुनुहुन्छ उहाँ, होइन? त्यसलाई त्यो कन्डिसन त्यस्तो हुन्छ, कुनै एउटा बिचको टाइमिङ हुन्छ त्यस्तो?
त्यो मेरो चाहिँ कस्तो भयो भने म चाहिँ मानिसको उपचार गरेर नबसौँ होइन, यो शक्तिलाई त म नियमित आराधना गर्छु, पूजा गर्छु, तर मान्छेलाई चाहिँ उपचार नगरौँ यो उमेरमा होइन, जस्तो महसुस अरूको अगाडि चाहिँ ओम नमः शिवायको यो वस्त्र, पहेँलो वस्त्र धारण गरेर, यो रुद्राक्ष माला धारण गरेर हिँड्दाखेरि चाहिँ मलाई अरूले के भनिराखेका छन् होइन, अरूले चाहिँ नजिस्काइराखेका छन् कि होइन, यो चाहिँ अब है यसले चाहिँ एउटा हुन्छ नि अहिलेको जमानामा भाइरल हुन खोज्यो वा हुन्छ नि नेगेटिभ नेगेटिभ कुराहरूको गरिराखेका छन् कि भनेर मलाई अड चाहिँ हुन्थ्यो त्यति बेर।
अहिले हुँदैन।
अहिले चाहिँ त्यो अड चाहिँ बिस्तारै बिस्तारै
हजुर, कम हुँदैछ, हुँदैन।
हुँदैन, अहिले
अब तपाईँको विवाहको प्रसङ्गमा जाउँ, तपाईँलाई शक्ति आयो, तपाईँको विवाह पनि एउटा कस्तो मिराकल अथवा एउटा खतरा स्टोरी रहेछ, विवाहको बारेमा जाऊँ न।
मेरो
तपाईँको शक्ति आउनुभन्दा अगाडि भयो कि पछाडि भयो?
शक्ति आइसकिसकेपछि भयो।
विवाहकोमा जाउँ त कसरी विवाह भयो तपाईँको?
मेरो विवाह यस्तो भयो कि मलाई पनि विवाह अहिले गर्छु भन्ने सोचेकै थिएन। शिवजी आइसकेपछि त्यसको 3-4 महिना पछाडि घर फ्यामिली सबै बसेर शिवजीको शक्ति चलाउँदाखेरि चाहिँ ब्रह्माजीले सत्ययुगमा नै सुकन्या शिवजीको लागि भनेर सृष्टि गरेको हो। सो कन्या बाहेक म तेरो छोरालाई बिहा गर्न दिन्न, सो कन्या चाहिँ यो ठाउँमा यस्तो छ भन्ने कुराहरू चाहिँ गर्नुभयो। अनि गरिसकिसकेपछि अब विवाहै हुन दिन्न सो कन्याभन्दा बाहेक भनेपछि त बा आमालाई पनि चिन्ता त हुन्छ छोराको बारेमा, गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। अनि ती कुराहरू बिहाको प्रसङ्ग अगाडि बढ्दै जाँदाखेरि जुन कन्या हामीले चाहिँ उसको घरमा फ्यामिलीमा दाईहरूमा कुरा गर्दै जाँदाखेरि अहिले विवाह गर्ने बेला भएको छैन हैन, अहिले विवाह गर्दैनौँ भन्ने कुराहरू आयो, अस्वीकारका कुराहरू आयो। त्यस पछाडि त्यो प्रसङ्ग चल्दै थियो र शिवजीले चाहिँ असार 25 गतेसम्म बिहा गर्नुपर्छ भनेर चाहिँ डेट दिनुभएको थियो। र उहाँको अवधि चाहिँ म असोज 10 गते मलाई शिवजी आउनुभयो, अर्को वर्षको असोज 10 गते एक वर्षभित्र चाहिँ बिहा गर्नुपर्छ, नत्र बिहा स्वीकार हुँदैन भन्नुभएको थियो। त्यो असार पनि सिद्धियो हैन, बिहाका कुराहरू चाहिँ अगाडि बढ्यो, तर घर फ्यामिलीबाट चाहिँ अस्वीकार हुँदै जाँदाखेरि।
के के कारणले अस्वीकार हुन्थ्यो, उताबाट नदिने कारण के के हुन्थ्यो त्यो पनि भनिदिनु न थोरै।
पहिलो कुरा त अब आफ्नो छोरी राम्रैसँग ठाउँमा हैन, राम्रै के अरे ब्याकग्राउन्ड, अब जागिरहरू पेसाहरू सबै होस् भन्ने कुरा फ्यामिलीमा पनि हुन्थ्यो होला हैन, उहाँलाई के लाग्थ्यो अलग हो। त्यति बेरसम्म मेरो कुनै पेसा चाहिँ फिक्स थिएन एउटा कुरा। अर्को चाहिँ अब शिवजी आए पनि कम्पमा बस्ने, अरूलाई यसो हेर्ने, सबैले धामीकै रूपमा त हेर्ने हो जनमानसले, त्यो कुरा। अर्को चाहिँ ऊ चाहिँ भर्खर पढ्दै गरेको, अब त्यो विवाह गर्ने उमेर कम भएको कारणले पनि उहाँहरूले त्यसो गर्नु भएको थियो होला। अनि पछि उहाँले चाहिँ शिवजीले चाहिँ दुईटा उहाँले चाहिँ दुई कुरा चाहिँ उठाउनु भएको थियो। एउटा चाहिँ हलेसी महादेवभित्रबाट चाहिँ सिन्दुर हाल्नुपर्छ, अन्तबाट चाहिँ म स्वीकार्दिनँ भन्नुभयो। उहाँहरूको माग के थियो, मेरो चाहिँ कान्छी छोरी हो, मेरो चाहिँ घरको आँगन पोलेर चाहिँ बिहा गर्छु, जुन मङ्सिरमा गर्छु, दिने कुरा पनि भयो, मङ्सिरमा गर्छु भनेपछि यो हुँदैन, शिवजीले यसो भन्नुभएको छ भनेपछि आफ्नो शिवजीलाई मनाउने त हजुरको कुरा हो नि भन्नुभयो, हुँदैन, यो चाहिँ प्रारब्धमै लेखिएका कुराहरू चाहिँ तैँले पुरा गर्नुपर्छ, नत्र फेरि सङ्कट आउन सक्छ, ती भोगहरू चाहिँ तैँले भोग्नुपर्ने हुन्छ, यो हुँदैन भनिसकेपछि अब हाम्रो फ्यामिली परिवार मात्रै, केटीको परिवार मात्रै गएर चाहिँ हामीले हलेसीको गुफाभित्र, त्यति बेला लकडाउन थियो, त्यहाँबाट चाहिँ त्रिशूल बोकेर रुद्राक्षको माला धारण गरेर अनि हलेसीको गुफाभित्र चाहिँ केही समय कम्पनमा बसेर चाहिँ उहाँको आदेशद्वारा चाहिँ हाम्रो विवाह भयो।
त्यो फोटो भिडियो छ?
छ।
हजुर
हजुर छ।
विवाहमा अझै थोरै जोडौँ न, जस्तै विवाह भयो, त्यहाँ के के अरू घटनाहरू के के भयो, त्यहाँ कम्पन भयो, विवाह सिन्दुर हाल्नुभयो, त्यहाँ अरू के के कुराहरू भयो त्यस्तो नयाँ कुराहरू?
हजुर, नयाँ कुरा त जुन हलेसी महादेवमा हामी गयौँ त्यो गुफाभित्र मेन ठाउँमा चाहिँ मलाई लगभग 45 मिनटदेखि 1 घन्टा चाहिँ कम्पमा राख्नुभयो त्रिशूल बोकेर। अनि त्यो विवाहमा चाहिँ हलेसी महादेवलाई नै साँची राखेर हामीले सिन्दुरपोती सबै कुराहरू गरेर चाहिँ हामीले भित्र्यायौँ, घरमा भित्र्यायौँ। उहाँले आशीर्वादै दिनुभयो। मलाई एक्सिडेन्ट पनि भयो पछि, 2 महिनापछि एक्सिडेन्ट पनि भयो। अनि एक्सिडेन्ट भइसकिसकेपछि चाहिँ मेरो गोडा फ्र्याक्चर भयो। म चाहिँ कस्तो एक्सिडेन्ट भयो भने यो सिनामङ्गलको ओह्रालोमा कोटेश्वरबाट एउटा कार आइराखेको, मैले टाढै देखिराखेको थिएँ त्यो कार अब कतिमा स्पिडमा आएको थियो, म चाहिँ क्रस गरेर चाहिँ कोटेश्वर जान लागेको।
हजुर,
त्यो बाइक चाहिँ मेरो अब घिस्रेर पर पुग्यो, कहाँ पुग्यो, म चाहिँ त्यो कारको बम्परमाथि चाहिँ उडेर कसरी चढेँ, बम्परमाथि चढेर कारले ब्रेक राख्ने बेलामा म सर्लक्क तल झरेँ। अब त्यहाँ भूमिमै झरेको भए त अब त्यो किचेर के हुन्थ्यो, बम्परमाथि चढेछु, उहाँले ब्रेक लाउँदाखेरि तल झरेपछि मेरो गोडाको दुइटै हड्डी चाहिँ अब बाँचियो, तर ब्लड चाहिँ एक थोपो पनि आएको थिएन। तर चाहिँ त्यस्तो एक्सिडेन्ट पनि भयो मलाई।
विवाहपछि एक्सिडेन्ट भयो?
हजुर।
त्यसपछि के भयो?
त्यस पछाडि एक्सिडेन्ट भइसकेपछि म घरमा गएँ। अब मेरो शिला, मेरो भगवान्प्रति त अब मेरो आस्था त जतिसुकै दुःख पर्दा पनि भइ नै हाल्छ। अनि म सोध्थेँ, म रुन्थेँ भगवान्को अगाडि, किन यस्तो भयो भनिसकेपछि म रुँदै सोध्दै गर्दाखेरि चाहिँ भगवान्ले यस्तो भन्नुभयो कि सत्ययुगमा पनि म स्वयं शिवजीलाई त हरेक दुःख कष्ट पीडा हैन हुन्थ्यो, मैले सधैँ यो सृष्टि चलाउँथेँ भने त मानव आत्मामा छस्, तैँले भोग्नुपर्ने कुराहरू पनि केही थिए र भोग्दैछस्, तँलाई केही हुन्न, म रक्षा गर्छु, त नआत्ती भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि भन्दा भन्दा फेरि मन शान्त हुन्थ्यो, अब पीडा त छँदै थियो। त्यो घटनाहरू पनि मेरो जीवनमा घटिँदै होइन, त्यो भोग्दै शिवजीको मार्गमा नै म चलिरहेको छु।
हजुर, तपाईँको हलेसीको कुरा भन्नुभयो यहाँले विवाहको बारेमा होइन, महादेवको घटनाको बारेमा नै थोरै जाउँ न।
मेरो गुप्तेश्वर महादेव चाहिँ मेरो जन्मथलोको पवित्र भूमि वा सबैले पूजा गर्ने मान्ने आस्थाको केन्द्र गुप्तेश्वर महादेव हो। उहाँले चाहिँ मलाई शिवजी आएको 2 वर्ष पछाडि शिवरात्रिको 3 दिन अगाडि मलाई यहीँ ध्यानमा बस्दा फेरि भन्नुभयो कि एकचोटि हजुर मेरो गुफा मेरो ठाउँमा आइदिनु पर्यो, मलाई असहज भयो भनेर चाहिँ ध्यानमा म कम्पमा बस्दा फेरि भन्नुभयो। र विभिन्न सङ्कटहरू त मेरो परिवारमा मैले बोकिराखेको छु, अब म जानुपर्छ भनेर चाहिँ म उहाँ पुगेँ। उहाँ पुगिसकेपछि आफ्नो भेष वस्त्र धारण गरेर त्रिशूल बोकेर गुफाभित्र चाहिँ म रातभरि कम्पमा उहाँसँग चाहिँ वार्तालाप गरेँ। वार्तालाप गर्ने क्रममा अब हामीलाई त गुप्तेश्वर महादेव पुजिरहेको मेरो चाहिँ शक्ति यति वर्षदेखि चाहिँ सुरु भएको 2700-2800 वर्ष अगाडिदेखि यो भूगोलमा चाहिँ यति थरी गुडासहरू फुल्थे, यहाँ हिउँ पर्थ्यो, यस्तो थियो, यस्तो शक्ति थियो। तर आज चाहिँ मेरो गलामा चाहिँ नाकको शक्ति छैन। मेरो गलाको नाक चाहिँ बाहिर चरण गर्न जाँदाखेरि चाहिँ नराम्रो चिजबिजहरूले घेरेर चाहिँ बाहिरै राखिदिएका छन्। म चाहिँ शक्तिविहीनमा छु। म यो ठाउँ छोडेर हाम्रो जिल्लाको गौरीशङ्कर हिमाल हुनुहुन्छ, हिमालको फेदीमा बसाइ सरेर जाउँ कि म यहीँ बसौँ? मेरा 5वटा नागहरू वरिपरि रक्षा गर्ने नागहरू दुईवटा त गइसके, उहीँ गौरीशङ्कर हिमालको फेदमा गइसके, म के गरौँ भन्ने सकिसकेपछि शिवजीले त्यहाँको भूमि हैन चारै दिशा हेरेर नराम्रो चिजबिजहरू हटाइदिएर अब चाहिँ 300 वर्षको लागि चाहिँ मैले यो भूमिलाई चाहिँ शुद्ध गराइसकेँ, जागृत गराइसकेँ, हजुर चाहिँ यहाँबाट बसाइ नसर्नुहोस्। र 3टा दिशा खुलाइसकेँ। उत्तर दिशा चाहिँ हजुरले ध्यान गर्नुहोस्, ध्यानद्वारा आफै खुलाउनुहोस्। यदि खुल्न सकेन भने कैलाशपति भोले बाबा मलाई सम्झिनुहोस्, म खुलाइदिन्छु भनेर चाहिँ मैले रातभरि कम्पमा बसेर ती कुराहरू चाहिँ गरेँ। अब यस्ता कुराहरू गर्दाखेरि कतिपय मानिसहरूलाई यो होला र भन्ने कुराहरू विश्वास नलाग्न पनि सक्छ, लाग्न नि सक्छ होइन। यो चाहिँ मैले गरेको कार्यहरू चाहिँ हजुरलाई बताएँ।
जस्तै यहाँले शक्ति भएन भने भगवान्हरू समेत त्यो ठाउँबाट छोडेर अन्त जानुहुँदो रहेछ भन्नुभयो, त्यो प्रसङ्गमा थोरै जाउँ न, कसरी फिल गर्नुभयो यहाँले? जस्तै गुप्तेश्वर महादेवको घटनालाई जोड्नुभयो यहाँले होइन, कसरी त्यो महसुस गर्नुभयो?
यो चाहिँ कस्तो भनेदेखि मैले गुप्तेश्वर महादेवसँगै वार्तालाप गरेको। त्यस पछाडि मलाई पनि के लाग्यो भने देवी देवताको शक्ति वासस्थान अनुकूल भएन होइन, मानिसहरूले मान्न छोडे, त्यो भूमि चाहिँ जागृत भएन, त्यो भूमिमा चाहिँ नेगेटिभ चिजहरू, नेगेटिभ इनर्जीहरूको चाहिँ हाबी भयो भने चाहिँ देवी देवता पनि ठाउँ छोडेर जानु हुँदो रहेछ। किनकि गुप्तेश्वर महादेवले चाहिँ स्वयं कैलाशपति भोले बाबालाई डाक्नु भएको हो नि त। म त मानव हो होइन, मलाई मानवलाई मात्रै डाकेको होइन, मेरो जुन कैलाशपति भोले बाबालाई डाक्नु भएको हो।
जस्तै गुप्तेश्वर भन्नुभयो यहाँले, त्यसपछि तपाईँको जहाँ विवाह गर्नुभयो हलेसी भन्नुभयो, स्वयं पशुपति साक्षात् शिवको रूपमा लिइन्छ होइन?
हजुर।
ज्योतिर्लिङ्गहरू अथवा मठ मन्दिरहरू जस्तै सिङ्गो शिव हुनुहुन्छ कि अथवा शिवका फरक फरक रूपहरू अथवा अंशहरू कसरी लिनुहुन्छ यहाँले?
मैले के लिन्छु भनेदेखि यो ब्रह्माण्डमा भएको हामीले शास्त्रीय हिसाबले पनि ज्योतिर्लिङ्ग हुनुहुन्छ, 108 शिवजीको रूपहरू हुनुहुन्छ। यो चाहिँ उहाँको रूप शक्तिपीठहरूलाई बुझियो होइन, बुझ्न जरुरी हुन्छ। उहाँले त्यही अनुसार मलाई बताउनु भयो, किनभने म चाहिँ स्वयं कैलाशपति भोले बाबा हो, जुन चाहिँ म सत्यदेवी पार्वतीको हस्बेन्डको रूपमा हामीले हेरिन्छ नि, श्रीमानको रूपमा। उहाँ चाहिँ एक हो, ब्रह्मा विष्णु महेश्वर एक हो, तर उहाँको यो ब्रह्माण्डमा भएको ज्योतिर्लिङ्ग 108 शक्तिपीठहरू होइन, 1008 शक्तिपीठहरू। अब हामीले श्री सुस्तामिनीमा पढ्दाखेरि सत्यदेवीको अङ्ग जहाँ जहाँ पतन भयो त्यहाँ त्यहाँ उत्पत्ति भएका शक्तिपीठहरू, यो चाहिँ ब्रह्माण्डको चाहिँ उहाँको शक्तिपीठहरू हुन्।
हजुर, पशुपतिको घटना पनि सुनाऊ।
पशुपतिको घटना चाहिँ मलाई शिवजी आउनुभएको पहिलो वर्ष शिवरात्रिको बेलामा 8 घन्टा 8 मिनट चाहिँ पशुपतिको शक्ति पनि म दिन्छु, त्यसको लागि चाहिँ त 15 दिन अगाडि बेलुका दुध रोटी अन्न भातहरू चाहिँ खान पाइँदैन भनेर नियममा राखेर चाहिँ 15 दिन अगाडिद्वारा चाहिँ उहाँले जुन मार्ग मलाई प्रस्तुत गर्नुभयो त्यही दिशामा म बसेर 8 घन्टा 8 मिनट चाहिँ मलाई ननस्टप कम्पमा राख्नुभयो पशुपतिमा। मलाई त्यो पशुपतिमा 8 घन्टा 8 मिनट ननस्टप कम्पमा राख्दाखेरि पशुपतिको शक्ति ममा कनेक्ट गराउँदै गर्दाखेरि पशुपतिमा रहनुभएको कली, हामी कली भन्छौँ, यो युग पनि कलियुग हो, कलीलाई चाहिँ उहाँले गाली पनि गर्नुभयो शिवजीले गाली के गरी गर्नुभयो भने अधर्मीहरूलाई धर्मी बनाइस्, धर्मीहरूलाई चाहिँ अधर्मी बनाइस्।
शिवजीले।
अब म पनि भूमिमा झरिसकेँ, तँ पनि सत्यमा हिँड्नुपर्छ, म पनि सत्यमा हिँड्छु भनेर चाहिँ उहाँले गाली पनि गर्नुभयो र मलाई 8 घन्टा 8 मिनट कम्पमा राखेर शक्ति पनि जागृत गराउनु भयो।
अरू के के भयो त्यहाँ पशुपतिमा?
त्यस पछाडि उहाँले सम्पूर्ण देवी देवतालाई सम्झिनुभयो। सम्झेर यो धरतीमा अब सत्य शक्ति चलाउनुपर्छ, असत्य चलाउनु हुँदैन। अब 1200 वर्षसम्म चाहिँ म यो धरतीमै शक्ति चलाउँछु। म चाहिँ कैलाशबाट चाहिँ तल झरेको, जस्तो कि यो ब्रह्माण्डमा त शिवमय शक्ति छ होइन, तर कैलाशपति भोले बाबा आम सबैमा लाग्न सक्छ, यो ब्रह्माण्ड त शिवमय हो होइन, पशुपतिनाथ हुनुहुन्छ भन्ने लाग्न सक्छ। उहाँले भन्नुभएको चाहिँ स्वयं कैलाशपति भोले बाबा चाहिँ तेरो आत्मामा छ होइन, यो कैलाशबाट चाहिँ भूमिमा झर्नुभएको हो। फेरि झर्नु भएर चाहिँ अब 1200 वर्षसम्म चाहिँ यो भूमिमै शक्ति चलाउँछु जुन तेरो आत्मादेखि चलाउँछु भनेर चाहिँ पशुपतिमा 8 घन्टा 8 मिनट कम्पमा राख्नुभयो। अनि पशुपतिको चारै दिशाको शक्तिहरू हेर्नुभयो होइन।
नराम्रो
यो चाहिँ के पाउनु भयो भन्दाखेरि नराम्रो चिजहरू, नेगेटिभ इनर्जीहरूले चाहिँ चारै दिशा रोकेको, छेकेको, बाधा दिएको चाहिँ प्राप्त गर्नुभयो। त्यो चाहिँ मैले पनि अनुभव गरेँ।
अर्को घटना हामी जोडेँ, जस्तै तपाईँ गुहेश्वरीको त्यो वरिपरि पुरै त्यही भेष धारण गरेर हिँडेको घटना पनि थोरै सुनाइदिनुहोस् न।
त्यो चाहिँ यस्तो घटना हो, त्यो चाहिँ हाम्रो पशुपति जुन एरिया, जुन भूभाग छ नि, त्यहाँ गुहेश्वरी पनि हुनुहुन्छ र 33 कोटी देवी देवता, अरू देवी देवता पनि नै हुनुहुन्छ, माथि गोरखनाथ पनि हुनुहुन्छ होइन। त्यो एरियामा चाहिँ नेगेटिभ चिजहरू, नराम्रो चिजहरू बढी भयो, त्यसलाई चाहिँ हटाइदिनु पर्यो र एकचोटि पुरा एरिया चाहिँ हजुरले बाँधिदिनु पर्यो। नेगेटिभ चिज हटाएर पोजिटिभ चिज चाहिँ भाइब्रेट गराइदिनु पर्यो रे भनेर पशुपतिनाथले भनिसकेपछि उहाँको आदेशमा जुन मलाई अराउनु भयो त्यो चाहिँ मैले पशुपतिनाथदेखि गुह्येश्वरी हुँदै होइन त्यो एरिया चाहिँ त्रिशूल र मेरो भेषमा चाहिँ घुमेर चाहिँ मैले सिद्धि गरेको हो।
कति पटक घुम्नुभयो?
एकपटक मात्रै घुमेँ म।
एकपटक। कति समय पहिला?
यो चाहिँ 3 वर्ष अगाडि।
कम्पन भइसकेपछि, पशुपतिमा त्यो भइसकेपछि?
अब भइसकिसकेपछि पशुपतिमा 12 घन्टा 12 मिनट समेत मलाई राख्नुभयो।
हजुर, यहाँले अघि बिचमै सुरुमै जोड्नु भएको थियो जुन तपाईँको शरीरमा आइसकेपछि जस्तै यति करोड मानिस चाहिँ जुन स्वाभाविक मृत्युभन्दा अस्वाभाविक रूपमा म सृष्टिबाट म उहाँहरूको संहार गर्छु भन्ने घटनाहरू, जस्तै यहाँले सारै दिशाहरू पूर्व पश्चिम जस्तै यो ब्रह्माण्डको जुन छ नि अथवा यो पृथ्वीको कहाँदेखि सुरुवात गर्छु भन्नुभएको छ?
हजुर। हजुर। उहाँले मलाई चाहिँ अब सत्य के हो, शक्ति के हो भन्ने कुरो चाहिँ 550 वर्षभित्र ब्रह्माण्डको सम्पूर्ण मानवरूपी आत्मामा चाहिँ सत्य म छिरिसक्छु, 550 वर्षभित्र म छिरिसक्छु र म पश्चिमबाट शक्ति चलाउँछु भनेर चाहिँ भन्नुभएको छ मलाई। जुन चाहिँ पश्चिम भूभागद्वारा, पृथ्वीको पश्चिम भूभागद्वारा चाहिँ शक्ति चलाएर म सत्यमा लिएर आउँछु भन्नुभएको छ।
अहिले के असत्य भइराखेको छ?
अहिले असत्य त यो ब्रह्माण्डमा धेरै चलेको छ। असत्य भन्नाले यो पाप कर्महरू होइन, यो हिंसा कर्महरू अनि यो नेगेटिभ चिजहरू चाहिँ ब्रह्माण्डमा चाहिँ एकदम बढी घुमेको छ। र उहाँ मलाई अहिलेसम्म उहाँले निर्देश गरिएको यो ब्रह्माण्डको जुन यो ब्रह्माण्डको स्ट्रक्चर हामी भन्छौँ नि, त्यो हेर्दै गर्दाखेरि यो शक्तिको हिसाबले, दैविक शक्तिको हिसाबले र ब्रह्मा विष्णु महेश्वरको सृष्टिको हिसाबले चाहिँ म के देख्छु भने, र उहाँले पनि के भन्नुहुन्छ भने, यो पृथ्वीको 3 भाग, पृथ्वीमा 3 भाग चाहिँ नेगेटिभ चिजहरू चाहिँ चलायमान हुन्छन् र एक भाग मात्रै पोजिटिभ चिज छ। जुन त्यो एक भाग पोजिटिभ चिजले चाहिँ त्यो 3 भाग नेगेटिभ चिजहरूलाई चाहिँ क्याप्चर गरेर राखेको छ भन्ने कुरा चाहिँ मलाई के अरे अनुभूति भएको छ।
सरी,
र त्यो दीक्षा शिक्षा होइन कुन रूपमा मैले लिउँ वा हजुरहरूले लिनुहुन्छ त्यो चाहिँ मैले ग्रहण गरेको छु।
हजुर, जस्तै अब हामी नेगेटिभ पोजिटिभमा पनि बिस्तारै जान्छौँ आउँछौँ। जस्तै गुहेश्वरीदेखि सबै चिजहरू तपाईँ त्यहाँ जानुभयो, त्यही हिसाबले नेगेटिभ एनर्जीहरूलाई खुलाइदिनु भयो, हटाइदिनु भयो, बाँधिदिनु भयो पोजिटिभ एनर्जी मार्फत, होइन?
हजुर,
जस्तै मैले फेरि अब साइन्सकै कुरामा आएँ, जस्तै यो लाइन हेर्ने हो भनेदेखि तपाईँको गुहेश्वरीको लाइन हेर्ने हो भनेदेखि त्यस्तै तान्त्रिक अथवा धामी झाँक्रीहरूको लाइन छ, ऊर्जाकै कुराहरूमा आउँदैछौँ। तपाईँलाई चाहिँ विश्वास गर्ने आधारहरू के हुन् त? तपाईँको आफ्नै होइन, तपाईँको के हो त? तपाईँले नेगेटिभ अथवा पोजिटिभ कुन आधारमा यहाँले त्यसलाई पहिचान गर्नुहुन्छ अथवा?
मलाई विश्वास गर्ने आधार भनेको परमात्माले नै मलाई त्यो पुण्य आत्मा मेरो आत्मामा दिइसक्नुभएको महसुस गर्छु म, होइन। जस्तो कि मैले भन्दै गर्दाखेरि तँ त मान्छे होस्, तैँले काहीँ पशुपतिको energy, negative energy, positive energy छुट्याउन सक्छस् भन्ने प्रश्नहरू म माथि आउन सक्छ, नेगेटिभ कमेन्टहरू आउन सक्छ, होइन। तर म त्यसमा जान्न कि मलाई जुन कैलाशपति भोले बाबाले निर्देशन गरेको कुराहरू मैले मान्ने हो, मैले चाहिँ जे उहाँले भन्नुहुन्छ त्यो मान्ने हो। र यस्तै प्रश्नहरू हामीले मनमा गर्दै जाँदाखेरि भगवान पनि हुनुहुन्छ र भगवान प्राप्त गर्न सकिन्छ त भन्ने प्रश्न पनि आउँछ नि, होइन। मान्छेले त देखिएको छैन, होइन। अब भगवानसँग पनि प्राप्त गर्न सकिन्छ, यो त वाहियात हो भन्न पनि सकिन्छ। त्यो चाहिँ अब कसरी लिने त्यसमा भन्ने कुरा चाहिँ प्रमुख हो।
हजुर, अब यसमा यो विषयमा भगवान् नमान्नेहरू पनि संसारमा लगभग धेरै जनसङ्ख्या नै छ। खासमा यो आस्तिक नास्तिकको दुनियाँ फेरि छुट्टै छ, होइन?
जस्तै यो शक्तिकै विषयमा कुरा गर्दाखेरि अब नेगेटिभ एनर्जी चलाउन सक्नेले पोजिटिभ एनर्जी पनि चलाउन सक्ला, पोजिटिभ एनर्जी चलाउन सक्नेले नेगेटिभ एनर्जी पनि चलाउन सक्ला। यो नेगेटिभ र पोजिटिभ एनर्जीको खेल चाहिँ कसरी हुन्छ? जस्तै केही मानिसमा नेगेटिभ छ भने कसरी हटाइन्छ?
यो भनेको सृष्टिको क्रमदेखि नै भएको कुरा हो, अहिलेको कुरा होइन। जस्तो कि सत्ययुगमा पनि शिवजीलाई समेत मार्न सक्छु भनेर दैत्यहरू राक्षसहरू त लागि परेको हो नि त। यो सृष्टि नै मेरो हातमा लिन्छु भनेर राक्षसहरू पनि लागि परेको हो। भनिसकेपछि यो नेगेटिभ चिज र पोजिटिभ चिज, नेगेटिभ इनर्जी र पोजिटिभ इनर्जी चाहिँ अहिले कलियुगमा मात्रै होइन कि सत्ययुगदेखि नै आएको कुरा हुन्छ र सत्यको विजय चाहिँ सत्यको हुन्छ। त्यो चाहिँ हामीले विभिन्न ग्रन्थहरू वा ती कुराहरू चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। र यो नेगेटिभ इनर्जी पनि फेरि देवी देवता भगवान्कै खेल हो क्या, यो भगवान्ले नै चलाउने हो होइन। पोजिटिभ कुराहरू पनि भगवान्ले नै चलाउनुहुन्छ। यसमा हामीले सामान्य रूपमा अति सजिलो रूपमा चाहिँ के बुझौँ भने भाव हुन्छ नि मान्छेको, भगवान भनेको भावमा चल्नुहुन्छ। तपाईँको हृदयले कुन भाव व्यक्त गर्छ होइन? कोही मानिसको भाव चाहिँ भगवान फलानुलाई चाहिँ नराम्रो गरिदिनु पर्यो भन्ने पनि आउन सक्छ होइन। भगवान मलाई चाहिँ शत्रुहरू लागे होइन, शत्रुहरूलाई चाहिँ हटाइदिनु पर्यो भनेर आउन सक्छ। वा कुनै मान्छेको चाहिँ भगवान यो जगतको कल्याण गरिदिनुहोस्, मेरो परिवारको कल्याण गरिदिनुहोस् भनेर पनि आउन सक्छ। तपाईँले भगवानलाई कुन भावमा अर्पण गर्नुहुन्छ त्यो भाव अनुसार चाहिँ रिटर्न दिने हो कि। भगवान भनेको भावमा चल्नुहुन्छ।
भगवान भावमा चल्नुहुन्छ, प्राप्ति हुन्छ,
प्राप्ति चाहिँ हुन्छ, तर प्राप्ति गर्नको निम्ति चाहिँ सही भाव हुनु पर्यो, सत्य भाव हुनु पर्यो, जुन चाहिँ हाम्रो जुन आत्मालाई चाहिँ शुद्धि हुँदै जानु पर्यो।
हजुर, जस्तै हजुर,
जब शुद्धि हुन्छ भगवान प्राप्ति हुन्छ।
जस्तै मठ मन्दिर धाएर विभिन्न यो कर्मयोग गरेर अथवा भक्तियोग गरेर अनेक छन् त मार्गहरू होइन, कुन मार्गबाट प्राप्त गर्न सकिन्छ? सहज बाटो के हो त?
सहज बाटो भनेको अहिले विभिन्न मानिसहरूको कुराहरू मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत पनि म हेर्ने सुन्नेहरू गर्छु र कतिपयले चाहिँ यो कुरालाई यति भास्टमा लगेको देखिन्छ, कुराहरूलाई चाहिँ नबुझ्ने टाइपले लगेको देखिन्छ। अनि उहाँको मार्गलाई मात्रै अनुसरण गरियो हेऱ्यो भने चाहिँ त्यो ठाउँमा त्यो स्टेपमा पुग्न सकिन्छ होइन, सत्यमा पुग्न सकिन्छ, पुण्यमा पुग्न सकिन्छ, स्वर्गमा पुग्न सकिन्छ भनेर चाहिँ आफ्नो ओपिनियनद्वारा चाहिँ चलाएको देखिन्छ। त्यो चाहिँ गलत देखिन्छ कि गलत देख्छु, त्यो होइन। जस्तो कि यसमा के के कुराहरू पर्छ भनेदेखि तपाईँको मेन धर्म भनेको चाहिँ कुल धर्म हो, मूल धर्म हो। तपाईँको वंश भनेको तपाईँले जिजु, जिजुको जिजु यिनीहरू त देख्नु भएको छैन, तर पुस्तौँ पुस्तामा त त्यहाँको इनर्जी त ट्रान्सफर भइराखेको छ नि। जस्तो कि हाम्रो साइन्सको हिसाबले भने जिनहरू त ट्रान्सफर हुन्छ भन्छ नि त साइन्सले। तपाईँको हजुरबाउको हजुरबाउ मैले हजुरले पनि देख्नु भएको छैन, मैले पनि देखेको छैन, तर म नाति त हो नि भने जस्तै पहिलो धर्म भनेको कुल धर्मलाई अँगाल्नुपर्छ। यदि त्यो सत्यमा पुग्नु छ भने। अहिले चाहिँ विभिन्न गुरुहरूले चाहिँ आफ्नो सम्प्रदाय होइन, जस्तो कि ब्रह्मा विष्णु महेश्वर छ, ब्रह्मा विष्णु महेश्वरलाई चाहिँ तीन भागमा अलग गराएर चाहिँ कुनै गुरुहरूले चाहिँ ब्रह्माको मात्रै बखान गर्ने, कुनैले चाहिँ विष्णुको मात्रै बखान गर्ने, कोहीले चाहिँ अब शिवजीको मात्रै बखान गर्ने र आफ्नो आफ्नोमा चाहिँ अनुयायीहरू चाहिँ बटुल्ने परम्पराहरू यो ट्रेनहरू चलेको छ। यो चाहिँ एकदम गलत हो। त्यो मार्गले चाहिँ न गुरु त्यो स्टेपमा पुग्न सकेको हुन्छ न चेला पुग्न सकेको हुन्छ।
हजुर, जस्तै मठ मन्दिर धाउने पढ्ने अनेक बाटा छन् नि त, भक्ति गर्ने, त्यसरी मात्र पनि भगवत प्राप्त गर्न सकिन्न, त्यो त्यहाँ गएर प्राप्त हुन्छ भन्ने पनि छैन, यहाँको बाटो अलिक फरक बाटो पाएँ, त्यस कारणले भनेको तपाईँको जुन तपाईँको आफ्नो कर्म अथवा भक्ति अथवा अध्ययन अथवा तीर्थयात्राले प्राप्त गरेको भक्ति होइन अथवा प्राप्ति होइन यो।
सकिँदैन, छैन। मकामा आउने केही भक्तजनहरू म चाहिँ काशीमा गएर आइसकेँ, पितृदोष हटाइसकेँ, होइन, गयामा गइसकेँ। मलाई चाहिँ पहिला ज्योतिषले चाहिँ पितृदोष भनेको थियो, मैले चाहिँ हटाइसकेँ भनेर कतिपय आउनुहुन्छ। अनि उहाँको हेर्दाखेरि त्यो दोषै कटेको हुँदैन कि। किन कटेको हुँदैन भने त्यो दोष भनेको तीर्थमा गएर मात्रै कटिने हुँदैन। पहिलो कुरो त तपाईँ कुल मान्नुहुन्छ भने कुलले आदेश दिनुपर्छ, कुल खुसी हुनुपर्छ, कुललाई भक्तिद्वारा प्रसन्न बनाउनुपर्छ। जस्तो कि तपाईँ आफ्नो घरको कोठामा गणेश पञ्चायन, शिव पञ्चायन, दुर्गा पञ्चायन वा देवी देवता जुनसुकै पूजा गर्नुहुन्छ भने तपाईँ त पूजा गर्नुहुन्छ, तर उहाँको शक्ति त्यहाँ छ कि छैन भन्ने कुरो त हजुरलाई थाहा हुँदैन, होइन? तपाईँ पूजा गर्नुहुन्छ, उहाँको शक्ति ती मेरो चाहिँ म चाहिँ पूजा कोठामा छ कि छैन भन्ने त थाहा छैन। तपाईँलाई लाग्छ कि म यति ध्यान गर्छु भगवान्को, होइन, बिहान बेलुका नित्य कर्म गर्छु, तैपनि मलाई दुःख छ, मलाई शक्तिको आभासै भएको छैन भन्ने लाग्छ नि। त्यो के हो भन्दाखेरि यदि कुल मानेको घरमा कुलको आदेश बिना चाहिँ शिवजी पनि बस्न पाउनुहुन्न कि। त्यस कारणले सबैभन्दा ठुलो कुल भनेको हो,
कुल पितृ,
कुल पितृ भन्न खोजेको हो।
हजुर, कुल पितृ मान्ने छँदैछ, यदि थाहा छैन भने के गर्ने त?
त्यो थाहा छैन भने ब्रह्मा विष्णु महेश्वरलाई थाहा छैन भने त ब्रह्मा विष्णु महेश्वरलाई नै सम्झिँदा हुन्छ, होइन, कुल देवता भनेर नै सम्झिँदा हुन्छ। यदि थाहा छ भने त मान्नु पर्यो, यदि थाहा छैन भने कुलले भनौँ न केही पुस्ता पछाडि त्यो जानकारी पनि दिलाउन सक्नुहुन्छ। किनभने तपाईँको पुस्ता कुनै ठाउँमा दुई चार घर छ, होइन, कुल मान्ने गरेको छैन, तपाईँको पुस्ता त अन्त पनि हुनसक्छ, होइन? तपाईँको पुस्ता अन्त भयो भने त अन्त त गरिराखेको हुनसक्छ। त्यो दुई चार पुस्ता त पछाडि फेरि कुलले कनेक्ट गराउन नै सक्नुहुन्छ।
कुल मान्दा र नमान्दाको अब यसलाई दैनिकीसँग कसरी जोड्ने त? कुल मान्दा के हुन्छ, नमान्दा के हुन्छ त?
कुल मान्दा तपाईँले गरेको भक्ति भगवान्ले स्वीकार गर्नुहुन्छ। कुल नमान्दा यदि कुलले तपाईँको भक्तिलाई स्वीकार गरेको छैन भने भगवान्ले स्वीकार गर्नुहुन्न। यति चाहिँ सबैले, सबै आम जनमानसले सबैले बुझ्यो भनेदेखि चाहिँ अरू मार्गमा लाग्नै पर्दैन भगवान प्राप्ति गर्नको लागि।
हजुर, अब हामी एनर्जीमै छौँ खासमा। जस्तै हिन्दू धर्म विशेष गरी धेरै भगवान्हरू पनि हुनुहुन्छ, एनर्जीको विषयमा तान्त्रिकहरू पनि हुनुहुन्छ धेरै, होइन, धामी झाँक्रीहरू पनि हुनुहुन्छ। यहाँले भन्नुभएको थियो, त्यो मैले अघि बिचमा पनि भनेको थिएँ, नेगेटिभ चलाउनेले पोजिटिभ पनि ज्ञान हुनसक्छ, पोजिटिभसँग नेगेटिभ पनि हुनसक्छ। कसैले हात राखिदिएकै भरमा नेगेटिभ एनर्जी पनि सार्न सक्छ भन्ने चिन्ता यहाँको पनि थियो, होइन? त्यो चाहिँ मानिसहरूले कसरी पहिचान गर्ने अथवा कसरी त्यसबाट सजग रहने अथवा ती कामहरू चाहिँ तपाईँबाट हुँदैन भन्ने त्यसको आश्वासन अथवा विश्वास के छ त? तपाईँ पनि त शक्ति त चलाउनुहुन्छ, शक्तिसँग खेल्नुहुन्छ, होइन? पहिलो भनेको चाहिँ मान्छेले नेगेटिभ र पोजिटिभ एनर्जीसँग कसरी खेल्छन्?
पोजिटिभ इनर्जीसँग खेल्नलाई चाहिँ भगवान प्राप्ति मार्गमा जानुपर्छ, त्यो कठिन हुन्छ, धेरै कठिन हुन्छ। सत्यमा बस्न त कठिन हुन्छ नि, कठिन हुन्छ। र नेगेटिभ इनर्जी, नेगेटिभ ऊर्जा चलाउन, खेलाउन, बोलाउन चाहिँ मान्छेमा त्यो शक्ति प्राप्त गर्ने मान्छेलाई सहज हुन्छ। जस्तो कि मेरो आत्मा पुण्य आत्मा छ भने पुण्य आत्मामा त नेगेटिभ चिजहरू त तु आउन के अरे स्पेस दियो भने तु आउँछ कि, हामीले बोलायौँ भने तु त्यो सेकेन्ड पनि लाग्दैन। र नेगेटिभ चिज हाम्रो आत्मा वा त्यो देवी देवता चलाउने माता धामीहरू जे भनौँ न तन्त्र मन्त्रहरू चलाउनेले नेगेटिभ चिजहरू बोलायो चलायो भनेदेखि चाहिँ उसले महसुस गर्छ क्या, शरीरमा झड्का दिने हो कि होइन, पुरै माइन्डलाई चाहिँ नतमस्तक बनाइदिने हो कि त्यो नेगेटिभ चिजको चाहिँ। त्यो बनाइदिइसकेपछि उनीहरूले चाहिँ थाहा नहुनेहरूले चाहिँ के सोध्छ भनेदेखि स्वयं भगवान् प्रवेश गर्नुभयो होइन, त्यो नेगेटिभ चिजलाई चाहिँ भगवान्को रूपमा चाहिँ स्पेस दिएको हुन्छ क्या। त्यो नेगेटिभ चिज पनि भगवान्कै अंश हो फेरि होइन। त्यो भाव उसले भाव कसरी चलायो त? शमशानमा बसेर के अरे भूत प्रेत पिशाचको बाट सिद्धि हुन्छु भनेर चाहिँ ऊ साधना खाना गर्छ भने त होइन, शमशानमा बस्ने भूत प्रेत पिशाचै अगाडि आउँछ। शिवजीको मन्दिरमा बसेर चाहिँ म देव शक्ति प्राप्त गर्छु भनेर मन्दिरमा बसेर चाहिँ तपस्या गर्छ भने त देव शक्ति प्राप्त गर्नलाई चाहिँ त्यो टाइम लाग्छ क्या, धेरै समय लाग्छ, त्यो त्यत्तिकै कृपा हुँदैन। यो नेगेटिभ चिजहरूलाई चाहिँ थोरै चिज केही दियो केही चढाइदियो भने पनि त्यो आउँछ।
कसरी सजग रहने त मानिसहरू? जस्तै यहाँले अघि हात राखेकै भरमा कसैसँग कसैको उसमा टाउकोमा अथवा भावमा होइन, यसबाट कसरी, जस्तै कोही मान्छे सेवा लिन गइराखेको हुन्छ, उसले त त्यसको कर्मको भोग त ऊ आफैले पनि गर्न परिहाल्छ होला, पक्कै पनि होइन, भोग्छ नै।
हजुर, त्यो भोग्छ नै, भोग्छ नै।
तर मानिसहरू त इनोसेन्टली पनि फस्ने पनि भयो नि त, सेवा लिन जाँदाखेरि त रोग निको पार्न गएको छ, उल्टै अर्को रोग बोकेर पनि आउनु सक्ने भयो नि त। अनि
यो त अहिलेको समयमा अहिलेको यो हेर्दाखेरि चाहिँ 70% चाहिँ त्यही नै देखिन्छ, नेगेटिभ इनर्जी चलाउने, पोजिटिभलाई चाहिँ आफ्नो स्थानमा राखेर नेगेटिभ इनर्जी चलाइदिने। र नेगेटिभ इनर्जीले रोग बिसोग हुन्छ त भन्ने प्रश्न हुनसक्छ होइन सबैमा। म त पोजिटिभ इनर्जी वा गुरु मानेर माता मानेर होइन म गएको छु, उहाँहरूले पनि यस्तो कर्म गर्नुहुन्छ त भन्ने चाहिँ प्रश्न उठ्छ। यो प्रश्न चाहिँ म कसरी समाधान गर्न चाहन्छु भने हामीले डाङ्किनी साङ्किनी भूत प्रेत पिशाच होइन पहिला पहिला बोक्सी यी कुराहरू चाहिँ मानिन्थ्यो नि। यो चाहिँ नेगेटिभ विद्या लिनेको धर्म भनेको नेगेटिभै चलाउने हो कि, त्यो धर्मभित्र पऱ्यो क्या, उसले धारण गरेको हो नि त। त्यो धर्म भनेको त धारण गर्ने हो। त्यसमा चाहिँ भगवान्ले पनि बिचमा के अरे हस्तक्षेप गरिहाल्नु हुँदैन कि। जस्तो कि तपाईँले नेगेटिभ इनर्जीलाई चाहिँ बोलाउने चलाउने गर्नुहुन्छ भनेदेखि त्यो तपाईँको धर्म हो क्या, तपाईँले धारण गर्नुभयो र त्यो तपाईँको धर्मलाई चाहिँ एकदम धेरै नराम्रो गर्दै जानुभयो गर्दै जानुभयो गर्दै जानुभयो, त्यो लिमिटभन्दा माथि पुग्नुभयो भने चाहिँ अनि शिवजीले वा देवी देवले वा आफ्नो कुलले दण्ड दिनुहुन्छ। त्यो दण्ड भनेको फेरि यसरी बुझौँ कि उसलाई नाश गर्नु मात्रै दण्ड होइन। दण्ड भनेको यस्तो हो कि तपाईँलाई कुनै आरोप लाग्नु, तपाईँमाथि प्रश्न उठाउनु पनि दण्ड हो। तपाईँबाट सृष्टि भएको सन्तानहरू चाहिँ असफल हुनु पनि दण्ड हो होइन। तपाईँलाई चाहिँ बाधा अवरोधहरू आउनु पनि दण्ड हो क्या। मान्छेले चाहिँ त्यो सखाप गर्नु मात्रै दण्डको रूपमा चाहिँ लिन हुँदैन।
यो कुरा तपाईँले कसरी थाहा पाउनुभयो? जस्तै तपाईँ 70% जस्तो मानिसले चाहिँ यस्तो गरिराखेका छन् अथवा यो चाहिँ गलत भइराखेको छ भनिराख्नु भएको छ होइन, त्यो आभास अथवा त्यस्ता घटनाहरू उदाहरणहरू तपाईँले कहीँ भेट्नुभयो अथवा महसुस गर्नुभयो?
यो चाहिँ कैलाशपति भोले बाबा भनेको ब्रह्माण्डको अधिपति, देवको देव महादेव।
लाग्न सक्छ यो मान्छे हो, यसले चाहिँ होइन यो प्रचार गर्नको निम्ति बोलिराखिछ भन्ने पनि हुनसक्छ। तर स्वयं कैलाशपति भोले बाबाले मलाई चलाउनु भएको छ नि त, मेरो आत्मालाई चलाउनु भएको छ नि त। कैलाशपति भोले बाबा 1200 वर्षसम्म त यो ब्रह्माण्डमा चाहिँ सत्य शक्ति चलाउँछु, यो असत्यलाई चाहिँ बिस्तारै हटाउँछु भनेर मेरो आत्मामा आउनुभएको छ। भनिसकिसकेपछि उहाँले मलाई रोज्नुको कारण के हुन सक्ला त? यो नै प्रुभ हो कि
थाहा पाउनुहुन्छ। जस्तै विभिन्न धर्महरूको बारेमा विश्वमा कति धेरै धर्महरू छ, अघि हामी तन्त्र पनि भनिहाल्यौँ, यस्तो एनर्जीको खेल भइहाल्यो होइन। धर्मको बारेमा के भन्नुहुन्छ उहाँ, के भन्नुहुन्छ तपाईँ?
यो धर्मको बारेमा चाहिँ मलाई जुन शिक्षा वा दीक्षा, जुन अनुभूति मलाई गराउनु भयो, मलाई त्यस्तो विभिन्न शास्त्रीय ज्ञानहरू, शास्त्रीय अध्ययनहरू ममा कमै छ हैन। उहाँले जे बाटो देखाउनु भयो, जे भन्नुभयो, मलाई के लाग्छ भने 8 घन्टा 12 मिनटको ननस्टप कम्पमा चाहिँ उहाँले बुद्ध भगवानदेखि लिएर जिससहरूदेखि लिएर सबै धर्मलाई सम्झिँदाखेरि मलाई के लाग्यो भने गौतम बुद्ध, श्रीकृष्ण भगवान, अरू भगवानको रूपहरू पनि यो धरतीमा मानव चोलामै आउनुभएको भनेर हामीले पढ्छौँ नि त। अनि मानव चोलामा आउनुभएको गौतम बुद्ध वा अरू प्रवर्तक हुन्छ नि भगवान, अब धर्मको भगवान भनौँ न, उहाँले पनि त्यति बेर त भगवानकै तपस्या गर्नुभयो होला नि त हैन। जस्तो कि बुद्धले भारतको गया भन्ने ठाउँमा चाहिँ बुद्धत्व प्राप्त गर्नुभयो, उहाँले पनि तपस्याद्वारा चाहिँ प्राप्त गर्नुभएको भनेपछि उहाँले तपस्या गर्ने पनि भगवान हो। भगवान एक हुनुहुन्छ। यी सबै ब्रह्माण्डको हामी अनेकमा छौँ क्या, विविध रूपमा छौँ, विविध रूपमा छौँ।
विविध रूप भयो। हजुर, यो प्राप्तिलाई पनि कसैले मेन्टल स्टेटको रूपमा लिन्छ नि मान्छेले, यो पनि दिमागको एउटा खेल हो, भगवान प्राप्ति पनि भनेर भनिन्छ नि एक हिसाबले। यसलाई कसरी प्रमाणित गर्ने त अब?
त्यो चाहिँ कस्तो भन्दाखेरि मानिसहरूले भगवानकै अध्ययनद्वारा हैन, विभिन्न ग्रन्थहरू अध्ययन गरेर, भगवानका तन्त्र मन्त्रहरूको अध्ययन गरेर हैन, त्यो बाटोमा चाहिँ मानिसलाई डोर्याएको हो क्या। जस्तो कि भगवानले पनि तिनीहरूलाई डोर्याएको छ, तिनीहरूले फेरि आम रूपमा भनौँ न मानव रूपी आत्माहरूलाई चाहिँ तिनीहरूले पनि डोर्यायो।
यो कुरा सत्य हो भनेपछि यो मेन्टल स्टेट मात्र होइन।
यो सत्य हो होइन। भगवानको पनि मृत्यु हुन्छ भन्नको मतलब स्वयं ब्रह्मा विष्णु महेश्वरको शक्ति चलिरहेको छ हैन। जस्तो कि हामीले विभिन्न ग्रन्थ वा सत्ययुगका घटनाहरू वा ती वेदहरूमा पढ्दाखेरि चाहिँ राक्षसी शक्ति र भगवान रूपी शक्तिहरू त द्वन्द्व हुँदाखेरि, जस्तो कि लडाइँ हुँदाखेरि भगवानको पक्षबाट लड्ने को सखाप भइसकिसकेपछि चाहिँ लास्टमा चाहिँ अब हामी चाहिँ यो दानवहरूलाई चाहिँ हटाउन नसक्ने भयौँ हैन। इन्द्रकै कुराहरू गर्दाखेरि इन्द्रको दरबार कब्जा गर्ने हैन, फुलहरू चाहिँ टिप्ने हैन, अप्सराहरूलाई चाहिँ अब अनैतिक व्यवहारहरू गर्ने दानवहरू आए। अब इन्द्रको शक्तिले पनि दानवहरूलाई हटाउन सकेन, उल्टै इन्द्रको शक्ति भगवान रूपी शक्ति, इन्द्रको सेनाहरू भनेको त भगवानकै सेनाहरू भए, तिनीहरूलाई चाहिँ सिद्ध्याइसके। त्यस पछाडि अब के गर्ने भनेपछि अन्तिममा चाहिँ महादेवको शरणमा जाऊँ, महादेवलाई एकचोटि बिन्ती गरौँ, हामी त नटिक्ने भयौँ भनेर महादेवको शरणमा गएर बिन्ती गरेर दानवहरूलाई चाहिँ नष्ट गरेको छ नि। त्यसकारणले भगवान रूपी आत्मा, भगवान रूपी शक्ति नष्ट हुँदैन भन्ने कुरो हुँदैन, मृत्यु हुन्छ, त्यो आत्मा फेरि भगवान रूपी आत्मामा ट्रान्सफर हुन्छ। यसरी चाहिँ हामीले बुझ्नुपर्छ।
नेपालमा भएको घटनाहरू जस्तै दरबार हत्याकाण्ड भयो, राज संस्था नै फालियो, के हो यो?
यो चाहिँ यो समय कालखण्डले भगवान रूपी शक्तिहरू पनि चल्दै जाँदाखेरि जुन समयले त्यो समय भोग गर्नुपर्ने थियो हैन, जस्तो कि दरबार हत्याकाण्ड भयो, त्यो दरबारभित्रबाट पनि जनतालाई हैन, यो भूगोलको देवी देवताहरूलाई, यो ब्रह्माण्डीय शक्तिहरूलाई नबुझेको पनि हुनसक्छ हैन। त्यो चाहिँ हजुरको विभिन्न कालखण्डमा महाभारत युद्ध भयो हैन, अरू अरू भगवानको युद्ध लीला खेलहरू छ नि त।
हजुर।
यो असत्यलाई फेरि सत्यमा परिणत गर्नको निम्ति पनि भगवानको लीला खेल हुनसक्छ।
हजुर, कोभिडमा त फेरि हामीले सबै शक्ति केन्द्रहरूलाई नै, शक्ति मठ मन्दिरलाई नै ढोका थुनेर गेट लाएर हिँड्नु पर्यो। यदि भगवान् छन् भने किन त्यस्तो परिस्थिति आइलाग्यो पनि भन्ने प्रश्नहरू निस्कियो। के भन्नुहुन्छ तपाईँ चाहिँ?
यो चाहिँ भगवान रूपी शक्ति र भगवानप्रति आस्था नभएको हैन, त्यो मनद्वारा जुन चाहिँ बाहिरी आवरणमा चाहिँ जे देखिन्छ नि त्यही मनले प्रस्तुत गरेको वाक्यांश शब्दहरू हो हैन। जस्तो कि हामीले यो प्रकृतिलाई कति दोहन गरिरहेको छौँ, कति चाहिँ विषाक्त हावाहरू चलिरहेको छ हैन, कति चाहिँ के गरेको छौँ त, प्रकृतिलाई चाहिँ हामीले संरक्षण गरेको छ कि छैन। जस्तो कि भगवान त प्रकृतिमा नै हुनुहुन्छ नि, त्यो मानवद्वारा खडा गरिएको विभिन्न असरहरूले त मानवले नै भोग्ने हो नि त।
हजुर, यहाँले अघि भन्नुभयो कुल पितृ मान्नुपर्छ भनेर, 13 दिनको जुन मान्छे बितिसकेपछिको 13 दिनको घटना छ नि, यहाँले कुल पितृ अघि बिचमा जोड्नु भएको थियो।
हजुर,
त्यो 13 दिनसम्म मान्छे बितिसकेपछि आत्मा कहाँ हुन्छ, कहाँ जान्छ आत्मा? 13 दिनसम्म त्यहीँ वरिपरि रहन्छ कि?
यस्तो छ, जस्तो कि मान्छे बितिसकिसकेपछि आत्मा चाहिँ जुन परिवारको वंशको कुलको पेरिफेरी नै घुमेको हुन्छ। 13 दिनसम्म जुन कार्यहरू गरेको कार्यहरूलाई चाहिँ ग्रहण गर्छ आत्माले। त्यो ग्रहण गरिसकिसकेपछि 13 दिन पछाडि बनेको त्यो आत्मा वायुको रूपमा हुनसक्छ वा देवी देवताले स्वयं लगेको हुनसक्छ, कुनै आत्मा भड्किएको हुनसक्छ। त्यो एक वर्षसम्म चाहिँ आत्मा चाहिँ भड्किरहन्छ, जुन चाहिँ उसले चाहिँ हामीले सबैले एक वर्षसम्म बरखी बार्छन् भन्न नि सकिन्छ, नबार्न पनि सकिन्छ। तर त्यो वर्ष दिनको कर्म हुन्छ नि, जसले कर्म गर्छ नि वर्ष दिनको उतार्छ नि, त्यो दिनसम्म चाहिँ हामीले गरेको कुराहरू उहाँले चाहिँ लिन सक्नुहुन्छ क्या, त्यही भएर चाहिँ घुमिराखेको हुनसक्छ। त्यस पछाडि चाहिँ वायुको रूपमा, प्रेतको रूपमा वा नर्कको ढोकाभित्र वा स्वर्गको ढोकाभित्र त्यो चाहिँ भगवान्ले चाहिँ खिच्ने हो त्यो आत्मालाई।
हजुर, जस्तै यहाँले अघि भन्नु स्वर्ग नर्कको लोकको बारेमा कुरा गर्नु, यो के हुन्छ? यो पनि मान्छेले बनाएको परिकल्पना होइन यो भनेर पनि भनिन्छ।
हजुर,
जस्तै देश अनुसारको फरक फरक स्वर्ग नर्कको कल्पना पनि फरक छ, भगवान् पनि देश अनुसार फरक छ। जस्तै विदेशमा जे धर्म हुन्थ्यो यहाँ पाप छ, यहाँ जे पाप छ विदेशमा धर्म छ। यो पनि कन्ट्रोभर्सी अथवा यो पनि त एउटा कन्फ्युजनको चिज छ नि त।
मैले हजुरलाई अघि भने नि, जुन परिवेशमा मानिसले पुर्खादेखि सिक्दै आएको कुरा धारण गर्छ त्यसलाई धर्मको रूपमा व्याख्या गरिएको छ। त्यो परिवेशमा त्यो धारण गरियो कि, जस्तो कि हिन्दूले धारण गरेको, बुद्धले धारण गरेको, क्रिस्चियनले धारण गरेको जुन अनुयायीहरूलाई चाहिँ जुन के अरे ज्ञानहरू बाँडेको। तर तपाईँले पढ्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, सबैको सार सत्कर्म सत्यमै हुन्छ भन्ने छ नि त। गलत बाटो त भनेको छैन। जस्तो कि स्वर्ग नर्क सबै धर्ममा छ नि त, नत्र कुनै नै धर्ममा चाहिँ स्वर्ग नर्कको व्याख्या नै नगरेको भए हुन्थ्यो नि त।
मान्छेलाई देखाउने डरको रूपमा पनि लिन्छ नि, मान्छेको दैनिकीसँग देखाउने डर हुन्छ नि, दैनिकलाई राम्रो बनाउने।
यो
मान्छेको जीवन चाहिँ के स्वर्ग के नर्क के लोक, यही मानव चोला हो, बाँच्यो भने बाँच्यो, मऱ्यो मऱ्यो सिद्धिहाल्यो, भोलिपल्टदेखि कहाँ छ खरानी भयो सक्यो भन्ने छ। विभिन्न आस्था विचारहरू छ नि त यो।
हजुर, त्यो विचारहरूलाई चाहिँ हामीले के भन्न मात्रै सक्छौँ भनेदेखि त्यो चाहिँ आस्था बाट भड्केको आत्माहरूको पुनर्जन्म। सबै आत्मा पुण्य आत्मा चाहिँ पुनर्जन्म हुन्छ भन्ने छैन। कति पुनर्जन्म ती आत्माहरू हुन्छन् कि जस्तो कि राक्षस प्रवृत्तिको नि हुन्छ, दैत्यको आत्मा पनि मानव चोलामा नआउला त। पहिला सत्ययुगमाको भगवान र दैत्य भन्ने अलग अलग, राक्षस र अलग अलग थियो त। अहिले त कलियुगमा मानव दानव त उसको व्यवहार आचरण स्वभावद्वारा नै झल्किने हो नि त। त्यसलाई चाहिँ बुझ्नु पर्यो क्या मेन।
84 लाख योनि जुनी भनिन्छ, इन्लाइटमेन्ट अथवा मोक्ष पनि भनिन्छ। यो विषयमा चाहिँ तपाईँको धारणा अथवा ज्ञान के हो?
यो योनि यति भनेको चाहिँ त्यो भोग गर्ने समय हो। म अहिले मृत्यु भएँ, फेरि भोलिपल्ट नै होइन मेरो आत्मा चाहिँ अर्कोमा ट्रान्सफर हुन्छ भन्ने हुँदैन नि त। रिजन्म पुनर्जन्म चाहिँ अब यो चाहिँ सयौँ कालदेखि अरबौँ वर्षदेखि चाहिँ भगवानको आत्मादेखि मानव आत्माहरूदेखि त्यो भोग गर्ने। अनि हाम्रोमा चाहिँ जस्तो कि यो ब्रह्माण्डमा मानव रूपी आत्मा मात्र हुँदैन, पशु पन्छी किरा फट्याङ्ग्रा वनस्पति होइन, वनस्पतिमा नै आत्मा हुन्छ होइन, किरा फट्याङ्ग्राहरूदेखि लिएर हामीले देख्न नसक्ने जीवात्माहरूदेखि लिएर सबैको आत्मा हुन्छ। त्यो आत्माको चक्रमा चाहिँ यो चल्ने हो कि। त्यस कारणले यो रूप आउनको लागि चाहिँ यति वर्ष यति योनि भन्नुको रिजन भनेको चाहिँ त्यो हो।
मोक्षको विषय
मोक्ष भनेको चाहिँ तपाईँको आत्मा ले नै डिसिजन गर्छ कि तपाईँको मोक्ष प्राप्ति छ कि छैन भन्ने कुरो। दुईटा कुराहरू हुन्छ। एउटा चाहिँ योगीहरूको चाहिँ आत्माले मोक्ष प्राप्ति गर्छ भनेर हामीले बुझ्छौँ नि प्राय, घरबार सबै त्यागेर होइन त्यो बसिसकेपछि चाहिँ मोक्ष प्राप्ति हुन्छ भन्ने कुराहरू हामी बुझ्छौँ। सबै योगीको त्यो पनि हुँदैन, उसको कर्मको फलद्वारा पनि निर्धारित हुन्छ। अनि मैले यो प्रसङ्ग चाहिँ कहाँ जोड्न थालेको हो भनेदेखि मोक्ष प्राप्ति आफ्नो कुल धर्म कुलले त्यो बाटो देखायो, अवरोध दिएन भनेदेखि सजिलै मोक्ष प्राप्ति गर्न सकिन्छ। जस्तो कि योगीहरूले चाहिँ कुल पितृ वायु मानेको हुँदैन कि, उहाँहरूलाई चाहिँ भगवानको डाइरेक्ट भगवान्ले चाहिँ मोक्ष प्राप्ति उहाँको आत्मालाई दिनुभयो भने मोक्ष प्राप्ति भयो होइन, यो हुन्छ।
डाइरेक्ट यो हुन्छ, हुन्छ नै।
जस्तो कि हामी परिवारमा बसेको मान्छे, विवाह बारिधीमा बसेको मान्छे होइन, हामी समाजमा बसेको मान्छेमा त कुल पितृ वायु हुन्छ।
हजुर
अनि त्यस कारणले यो मोक्ष प्राप्तिमा पनि मेन मैले जोड्न खोजेको के हो भनेदेखि आफ्नो पहिलो धर्म भनेको कुल पितृलाई मान्नु पर्यो।
हजुर, हामीले एकदमै जिगज्याग जस्तो देखिन सक्छ, खासमा प्रसङ्गै यस्तै छ, खासमा यो आध्यात्मिक संवाद नै यस्तै हुन्छ, हामी सम्झिराख्ने भनिराख्ने पर्ने हुन्छ। जस्तै यो भाकल छ नि, भाकलको विषयमा थोरै जाउँ न, अनि त्यसपछि यो ब्ल्याक म्याजिक अथवा काला जादुको बारेमा नेगेटिभ एनर्जीको बारेमा हामी बिचमा नै अगाडि पनि थोरै कुरा गऱ्यौँ, लगभग त्यसमा कुरा समेट्नु भएको छ यसबारे।
हजुर हजुर हजुर।
यो काला जादुभन्दा अगाडि चाहिँ यो भाकल चाहिँ के हो? मान्छेले जस्तै कुनै ठाउँमा भाकल गरेको हुन्छ, फेरि त्यहाँ जान्छ, अथवा एउटा हुन्छ नि त भाकल पूर्ति गर्ने अथवा भाकल कसरी सिद्धि हुन्छ, के हो यो भाकल भनेको?
यो भाकल भनेको कुनै मठ मन्दिर देवी देवता आफूले पुज्दै आएको मान्दै आएको परम्परा अनुसार चलेको कुनै देवी देवताले भोग लिनुहुन्छ भनेको रगत लिनुहुन्छ, कुनैले लिनुहुन्न हैन। त्यो परम्परा अनुसार चल्दै आएको ठाउँमा चाहिँ तपाईले कुन देवी देवतालाई विश्वास गरेर आफ्नो कर्म अगाडि बढाउँदै हुनुहुन्छ र तपाईलाई बाधा अवरोध बिरामी रोग व्याधिहरू आयो भनेदेखि चाहिँ ल है मेरो बाधा अवरोध चाहिँ हटाइदिनु पर्यो, म हजुरलाई चाहिँ हजुरको चरणमा म चाहिँ बेटी गाटी लिएर हैन फलफुलहरू लिएर वा बलि नै चढ्ने हानि रहेछ भनेदेखि चाहिँ अब हुन्छ नि बाले हैन बोका पाठाहरू के के चल्छ त्यो लिएर आउँछु, मेरो दुःख हरण गरिदिनु पर्यो भनेर चाहिँ भनिन्छ। त्यो भाकल भयो हैन, भाकल भयो।
सिद्धि
त्यो सिद्धि चाहिँ हरेक मानिसहरूले भाकल पुरा गर्नलाई देवी देवता पुगेको हुनुहुँदो रहेछ। अनि मकामा हेराउने आउने मान्छेद्वारा नै भगवान्ले चाहिँ मलाई शिक्षा दिनुभएको, उहाँहरूको चाहिँ भाकल सिद्धि हुँदो रहेनछ। किन सिद्धि हुँदो रहेनछ भनेर चाहिँ भगवान्लाई सोध्दै गर्दाखेरि कुनै एकजना दाइ पर्ने आउनुभएको थियो मकामा, उहाँको चाहिँ कालिन्चोकको भाकल रहेछ। अनि कालिन्चोकको भाकल रहेछ, कालिन्चोक भगवतीको भाकल जस्तो देखिन्छ भन्दाखेरि होइन म गइसकेको छु भनेर भन्नुभयो। अनि शिवजीले त घरैबाट गएको हो त भनेर प्रश्न गर्नुभयो कि होइन म घुम्दै गएको थिएँ अनि मेरो भाकल पनि थियो अनि हजुरलाई चाहिँ भेटीघाटी चढाएर म फर्केको भनेर भन्नुभयो। अनि त्यसरी हुन्छ त भनेर प्रश्न गर्नुभयो। म जुन ध्यानमा नै उहाँहरूको हेराउँदै जाँदाखेरि अनि मलाई जुन शिक्षा जुन दीक्षामा चाहिँ के भन्नुहुन्छ भनेदेखि कुनै पनि भाकल सिद्धि गर्नको लागि तपाईँको भाकल भयो त्यो त घुम्न गएको हो कि, घुम्न जाँदाखेरि बाटो पर्यो छिर्नु भयो हैन। भाकल सिद्धि हुनलाई यस्तो चाहिन्छ कि तपाईँ मानौ मङ्गलबार कुनै ठाउँमा जाँदै हुनुहुन्छ, म आउँछु भनेपछि अघिल्लो दिनबाटै तपाईँ शुद्ध भएर हैन भोलि चाहिँ म हजुरकामा आउँछु है भनेर केही चिज अर्पण गर्न तपाईँले भाकल गर्नुभएको छ भने त्यो चिज किनेर घरमा ल्याएर घरमा तपाईँ नित्य पूजा गर्नुभएको छ भनेदेखि घरको नित्य पूजा गरेर कुल पितृहरूलाई सम्झेर ल है मेरो भाकलमा चाहिँ बाटोघाटो कुनैमा बाधा अवरोधहरू दिन भएन भनेर तपाईँ शुद्ध आत्मा लिएर चाहिँ मन्दिरमा जानुपर्छ। मन्दिरमा चाहिँ तपाईँको हजारौँ भक्तजनहरू त्यहाँ भाकल दर्शन गर्न जानुभएको छ। यो मान्छेकै जस्तो परम्परा छ कि भगवानको पनि। त्यो तपाईँले अर्पण गरेको फुल अक्षता भेटी भगवानले लिनुभयो भनेदेखि तपाईँलाई आशीर्वाद दिनुभयो हैन। तपाईँलाई मैले कुनै वस्तु दिएँ भने त तपाईँले रिटर्न गर्नुहुन्छ, न त गर्नुहुन्न नि, लिना दिना केही छैन हैन। त्यही कारणले भगवानले पनि तपाईँले अर्पण गरेको चिज उहाँले स्वीकार गर्नुभयो लिनुभयो भनेदेखि भाकल सिद्धि हुन्छ र उसले भनेको कुरा चाहिँ पुरा हुन्छ। त्यो लिनु भएन भने भाकल सिद्धि हुँदैन।
हामी आगामी दिनहरूमा पनि फेरि कुराकानी गर्नेछौँ पक्कै पनि। तपाईँलाई अन्तिममा भन्न मन लागेको केही कुराहरू छन् भने, अथवा तपाईँले दिने सेवाहरू जुन छ नि, तपाईँ कहाँ मानिसहरू किन आउने, के आधारले विश्वास गर्ने?
हजुर,
अघि पनि मैले भनिहालेँ, तपाईँले चाहिँ नेगेटिभ एनर्जी फाल्नुहुन्न भन्ने के आधार छ, विश्वास के छ होइन? शक्तिसँग खेल्ने मानिसहरू, तपाईँले दिने सेवा र तपाईँको एउटा प्योर सोलको बारेमा थोरै कुरा गरौँ त। तपाईँले के के सेवा दिनुहुन्छ र तपाईँलाई मानिसले किन भेट्न पर्छ अथवा किन तपाईँमा आउँदाखेरि चाहिँ विश्वस्त भएर आउने आधारहरू के हुन्?
यो यस्तो हुन्छ कि जुन सत्य ठाउँमा मानिसहरू बिरलै पुग्छन् र ढिलो पुग्छ। यो चाहिँ भगवानको सत्यको नियमभित्र नै पर्छ। म कहाँमा आउनै पर्ने कारण भनेर म सबैलाई भन्न न पनि मिल्दैन। उहाँहरूले नै त्यो आत्मा मसँग टच भएर भगवानको कृपाद्वारा म कहाँमा आइपुग्ने हो, होइन? त्यत्तिकै त्यही आइपुग्ने पनि होइन। र म के भन्छु भनेदेखि जुन भगवानको आदेश, भगवानको शक्तिलाई मैले सही सत्य तरिकाले चलाउँछु, सेवा दिन्छु, होइन? त्यो सत्य असत्य चाहिँ त्यहाँ आउने भक्तजनहरूले पनि यदि पियो अलिकति तपाईँले धर्म कर्ममा आस्था गर्नुभएको छ भने तपाईँको मनले दिइहाल्छ। असत्य ठाउँमा तपाईँ जानुभयो भने त्यो मनले दिन्छ, तर बुझ्नु नबुझ्नु चाहिँ उहाँहरूको कुराहरू हुन्। र अहिले जति पनि भक्तजनहरूको, केही भक्तजनहरूको चाहिँ यस्तो छ कि हजुरले कुरा उठाउनुभयो ब्ल्याक म्याजिक वा काला जादु वा नराम्रो नेगेटिभ चिजहरू चलाउनेहरूको, तपाईँले वा कुनै धामी माताहरूकामा नेगेटिभ कुराहरू चलाइन्छ भने त्यसको उपचार पनि नेगेटिभद्वारा नै हुन्छ। तपाईँको शक्ति के हो त? त्यही शक्तिले काम गर्ने हो नि त, होइन? अरू त होइन, शक्तिले काम गर्ने हो। नेगेटिभ चलाएको छ भने नेगेटिभले काम गर्छ। नेगेटिभ भनेको यस्तो हो कि पोजिटिभलाई बन्धनमा राखेर काम गर्छ क्या। र त्यो पोजिटिभ बन्धनमा राखिसकेपछि तपाईँको नराम्रो शक्ति वा दुःख बिमार त्यो बन्धन परुन्जेलसम्म चाहिँ ठिक हुन्छ, तर तपाईँको जुन कर्मलाई चाहिँ बन्धन गरिदिन्छ, तपाईँले सोचेको कुराहरू नपुग्ने, तपाईँको जिउ शरीरहरू भारी गराउने, तपाईँलाई बिमार थियो भनेदेखि परिवारमा चाहिँ थपिने, होइन? अब तपाईँलाई त सहज भए जस्तो हुन्छ त्यहाँ जाने भक्तजनहरूलाई। त्यो नेगेटिभ विद्याहरूले चाहिँ त्यो गरिदिएको चाहिँ धेरै मकामा आउनेहरूको भेटियो, कसैको चाहिँ जिउ बाँधिदिएको, कसैको पोजिटिभ इनर्जी चाहिँ छ भने त्यो पोजिटिभ इनर्जीलाई नै बाँधिदिएको, दबाएर राखिएको, होइन? कैयौँ ठाउँहरू अब धाउँदा धाउँदा फेरि पनि त्यो चिज नहटेको। अनि यो शक्तिमा के हुन्छ भनेदेखि कुनै प्योर शक्ति चलाउँछ कुनै मान्छे, तपाईँको चाहिँ नेगेटिभ इनर्जीले शरीर बाँधिदिएको छ, त्यो प्योर शक्ति चलाउनेको शक्तिभन्दा तपाईँलाई बाँधिएको शक्ति हाई छ भनेदेखि त्यसले पनि गर्न सक्दैन कि। जस्तो कि यो नेगेटिभ चिज हटाउनलाई पोजिटिभ शक्ति चाहिँ प्रबल हुनु पर्यो।
तपाईँले चाहिँ पोजिटिभ काम गर्नुहुन्छ, विश्वस्त भएर तपाईँसँग ठोकिने मान्छे अथवा परमात्माले जोडाउने मान्छे आउनुभयो भने तपाईँबाट विश्वस्त हुँदा भयो, तपाईँबाट नराम्रो काम हुँदैन जीवनमा,
हजुर, विश्वस्त हुँदा हुन्छ। जुन मबाट उहाँहरूको देखिएको कुराहरू मैले भन्ने होइन, शिवजीले भन्नुहुन्छ, होइन? शिवजी स्वयं कम्पमा बसेर भन्नुहुन्छ। उहाँहरूको रोग उपचार बिसोक हुनु नहुनु त 2-4 दिनमा हाम्मा जुन जुन भक्तजनलाई नै शरीरमा आफ्नो फिडब्याक पाइहाल्नुहुन्छ।
उहाँले भन्नुहुन्छ। फिडब्याक पाउनु भएको छ तपाईँले? हजुर हजुर, हुन्छ। कार्यक्रममा आउनुभयो, अन्तिममा केही छ भने तपाईँलाई ठ्याक्कै यो कुराहरू चाहिँ भन्न पाए हुन्थ्यो भन्ने छ भने भनौँ, नत्र भने हामी कार्यक्रम सक्यौँ। हामी फेरि आगामी दिनहरूमा पनि तपाईँको कुराहरू मन पर्यो भनेदेखि, विश्वासयोग्य मान्छेलाई टच भयो भनेदेखि होइन, एउटा दैविक शक्तिको रूपमा तपाईँले भन्नुभयो म मानव शरीर हो तर म भित्र परमात्माको then छ, परमात्माले को एउटा म कारिन्दार हो भन्नुभएको छ तपाईँको आत्मा मार्फत, तपाईँको बडी मार्फत होइन।
हजुर
भोलिका दिनहरूमा पनि केही छुटेका प्रश्नहरू अथवा जिज्ञासाहरू,
हजुर,
हामी त एउटा माध्यम हौँ, तपाईँ एउटा माध्यम हो, म एउटा माध्यम हो, अर्को व्यक्ति एउटा माध्यम हो, सबैको आफ्नो प्रारब्ध, आफ्नो काम छ, कर्म छ। यो पनि एउटा हाम्रो कर्म अन्तर्गत नै भयो होइन, एउटा सत्सङ्ग, राम्रो सत्सङ्ग भयो। केही छन् भने भनौँ, नत्र भने हामी सक्यौँ। यहाँलाई धन्यवाद दिन चाहन्छौँ हामी।
म सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि आत्मा परमात्माको मार्ग यति सजिलो छ कि त्यसलाई बुझ्नुपर्छ। हामी आत्मा भयौँ, परमात्मा उहाँ हुनुहुन्छ, उहाँकै आत्मा हौँ हामी। त्यसैले गर्दाखेरि चाहिँ हामीले परमात्माको भक्ति गरौँ हैन, सही बाटोमा हामी हिँडौँ। यही गर्दाखेरि चाहिँ हाम्रो पुण्य हुन्छ, परमात्मासँग चाहिँ हामी रहिरहन्छौँ, नराम्रो काम नगरौँ, यही नै भन्न चाहन्छु।
हस्।
हस्, हुन्छ।